अनि त्यो ट्रायल गरे बापत युजली त्यो कम्पनीहरूले चाहिँ नेपालमा भ्याक्सिन म्यानुफ्याक्चरिङको प्लान्ट पनि राख्छन्। नेपाललाई त फाइदा कुरा हो, होइन? भने त्यत्रो ठुलो डिसिसन भइसकेपछि फेरि क्याबिनेटको डिसिसन किन चाहियो? त्यो पोलिटिकल डिसिसन किन बनाउनु पऱ्यो? कुनै विकसित मुलुकमा युएस अथवा युरोप अथवा इभन अस्ट्रेलिया जानुभयो भने हरेक नेपालबाट आएको भन्ने बित्तिकै तपाईँलाई टिबी चेक गर्छ। हामीसँग एभाइलेबल एन्टिबायोटिक्सहरूमध्ये कार्बापेनिम भनेको सबभन्दा कडा खालको औषधि हो, होइन? अब त्यसलाई हामीले इन्डिकेटर मान्ने भने ठुल्ठुलो सेन्टर्सहरूमा बाहिरतिर कार्बापेनिम रेजिस्टेन्स चाहिँ 10 देखि 15 मात्र हुन्छ। त्यो पनि उनीहरूलाई एकदमै ठुलो कुरो हो, त्यो चाहिँ त्राहिमाम स्थिति हो। हामी फिटिको आत्मनिर्भर छैन। म हजुरलाई इक्जाम्पल दिन्छु, जस्तो कि यो ब्याक्टेरियामा रेजिस्टेन्स छ भनेर गर्नुलाई चाहिँ पहिला कल्चर गर्नुपर्छ, कल्चर प्लेट बनाउनुपर्छ। कल्चर प्लेट चाहिँ त्यो ब्लडको बनाउँछ, सिप भेडाको बनाउँछ, त्यो पनि इम्पोर्ट गर्नुपर्छ। हाम्रोमा त भेडाहरू टन्नै छ, बाख्राहरू टन्नै छ, होइन? नेपालमै प्रोडक्सन गर्न सकिन्छ त त्यो कल्चर प्लेट। कल्चर प्लेट पनि विदेशबाट आयात गरिन्छ। एउटा भ्रम चाहिँ म चिर्न चाहन्छु, यो चाहिँ पब्लिकलाई मात्र होइन, डक्टरहरूलाई पनि त्यो भ्रम छ, होइन? जस्तो कि हजुरको अपरेसन गर्दाखेरि, ठुल्ठुलो अपरेसन गर्दाखेरि एन्टिबायोटिक चलाउनु पर्छ, तर म्याक्सिमम् चलाउनु भनेको 24 घन्टा मात्र हो अथवा एक डोज मात्र हो, धेरैमा त एक डोज हो। अब कार्डियोथोरासिकमा जहाँ धेरै ब्लड लस हुन्छ, लामो अपरेसन हुन्छ, त्यसमा चाहिँ 24 आवर्स मात्र औषधि चलाउन पाइन्छ। उसले चाहिँ नेपालको सिकल सेल क्राइसिस सल्भ गर्ने हो, क्युर गर्ने हो भने चाहिँ जिन थेरापी गर्नुपर्छ। जिन थेरापीलाई जुन टेक्नोलोजी छ त्यो टेक्नोलोजी ट्रान्सफर गरेर हाम्रो ह्युम्यानिटी इम्पावर गर्ने 5 इयर्सको प्रोजेक्ट पनि थियो, तर त्यो पनि आउनु दिएन।
स्वागत गर्न चाहन्छु। म डाक्टर उमाशङ्कर प्रसाद। आजको बहसमा हामीले यो एन्टिबायोटिक रेसिस्टेन्सको समस्याको बारेमा छलफल गर्नेछौँ। यो समस्याले गर्दा नेपालको धेरै मान्छेहरूको ज्यान गइरहेको अवस्था छ र आगामी आउने वर्षहरूमा यसको भयावह रूप देखिने अवस्था चाहिँ क्रिएट हुँदैछ। यो सबै किन भइरहेको छ, कति मान्छेहरू मरिरहेका छन्, यी समस्याहरूलाई समाधान गर्नको लागि के कस्ता प्रयासहरू भइरहेको छ, समाजमा यसको जनचेतनाको अभाव छ कि छैन, कस्तो जनचेतनाको अवस्था रहेको छ र सरकारको भावी योजना के छ। र हामी चाहिँ दुईवटा देश को बिचमा छौँ र एउटा देश भारतसँग हाम्रो खुला सिमाना छ। यो खुला सिमानाले गर्दा प्रभाव कतिको पर्छ, यदि हामीले क्यासलेस इकोनोमीलाई बनायौँ भने पनि त्यहाँबाट दबाईको एन्टिबायोटिकको नेपालमा भित्र्यो भने त्यसले कस्तो किसिमको प्रभावहरू पार्नेछ लगायतका कुराहरू गर्नेछौँ। र यो संवाद गर्नको लागि आज हामीले डाक्टर प्रभात अधिकारीलाई निमन्त्रणा गरेका छौँ। उहाँ चाहिँ सङ्क्रामक रोग र सघन उपचार अथवा इन्फेक्सियस डिजिज र आइसियु विज्ञ हुनुहुन्छ। सबभन्दा पहिले म उहाँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ डाक्टर साहब।
हजुर, धेरै धेरै धन्यवाद।
नमस्कार।
नमस्कार।
अब सबैभन्दा पहिले वास्तवमा भन्ने हो भने यो एन्टिबायोटिक रेसिस्टेन्स के हो, असाध्यै अलिकति यो मेडिकल टर्मिनोलोजी भएको कारणले गर्दाखेरि जनताले र आम दर्शकले प्रष्ट रूपमा बुझ्ने गरी यो यसैबाट सुरुवात गरौँ।
ए हुन्छ। अब यसलाई बुझ्ने भाषामा भन्दाखेरि चाहिँ हामीले ब्याक्टेरियाको लागि चाहिँ एन्टिबायोटिक प्रयोग हुन्छ, होइन? अब त्यो एन्टिबायोटिक प्रयोग गर्दाखेरि सामान्यतया ब्याक्टेरियाहरूलाई चाहिँ सिम्पल एन्टिबायोटिक, एकदम सस्तो, होइन, मुखबाटै खान मिल्ने सिम्पल खालको, धेरै महँगो नपर्ने औषधिहरूले काम गर्छ। तर नेपालको सिचुएसनमा चाहिँ के भइरहेछ भने त्यो सामान्य खालको एन्टिबायोटिकहरूले सामान्य खालको ब्याक्टेरियालाई छोइरहेको छैन र हामीले चाहिँ त्योभन्दा कडाभन्दा कडा एन्टिबायोटिकहरू चलाउनु परिरहेको छ र त्यसले पनि फेरि काम गर्ने ग्यारेन्टी भएको छैन। भन्नुको अर्थ त्यसको रेजिस्टेन्स भनेको त्यो एन्टिबायोटिकले काम गर्न नसक्ने जुन इम्युनिटी ब्याक्टेरियाले बनाउँछ त्यसलाई रेजिस्टेन्स भन्छ, त्यो बढिरहेको छ। त्यही नै बुझिन्छ।
आजको डेटमा भनौँ वार्षिक रूपमा नेपालमा कति मान्छेहरूको मृत्यु भइरहेको छ यो एन्टिबायोटिक रेसिस्टेन्सले र आउने दिनमा यो कस्तो किसिमको यसको अवस्था रहने यहाँहरूको अनुमान छ?
अब नेपालको यसको एक्ज्याक्ट डेटा छैन, होइन, पब्लिस भएको छैन, सायद गभर्मेन्टसँग भित्र रूपमा डेटाहरू होला। अब हाम्रो एक्सपिरियन्सको डेटा चाहिँ म हजुरलाई भन्छु। हाम्रो एक्सपिरियन्समा के छ भने जस्तो कि मैले त पहिला युएसमा पनि काम गरेको हो, अहिले पनि बेला बेला काम गरिरहेको छु। जस्तो कि हाम्रो युएसको हस्पिटल्सहरूमा सबभन्दा ट्रान्सप्लान्ट गर्ने टर्सरी केयर सेन्टर भन्छ, सबभन्दा ठुल्ठुलो सेन्टरमा हदै भयो भने कार्बापेनिम रेजिस्टेन्स भन्ने एउटा भन्नाले एन्टिबायोटिक रेजिस्टेन्स पनि कुन तहको भन्ने हुन्छ। हामीसँग एभाइलेबल एन्टिबायोटिक्सहरूमध्ये कार्बापेनिम भनेको सबभन्दा कडा खालको औषधि हो, होइन? अब त्यसलाई हामीले इन्डिकेटर मान्ने भने ठुल्ठुलो सेन्टर्सहरूमा बाहिरतिर कार्बोपेनियम रेजिस्टेन्स चाहिँ 10 देखि 15 मात्र हुन्छ। त्यो पनि उनीहरूलाई एकदमै ठुलो कुरो हो, त्यो चाहिँ त्राहिमाम स्थिति हो भने पर्सेन्टमा होइन, त्यति टोटलमा 15% चाहिँ कार्बोपेनियम रेजिस्टेन्स हुन्छ।
त्यो पर्सेन्टमा, त्यो
त्यो पनि एकदम ठुल्ठुलो सेन्टरमा जहाँ चाहिँ भयहरूको मान्छे रिफरल आउँछन्, ट्रान्सप्लान्टको केसहरू हुन्छ, बिग्रेको केसहरू हुन्छ, त्यस्तो केसमा मात्रै, अरूमा त त्यस्तो हुँदैन होइन। भने नेपालको अहिलेको काठमाडौँको ठुल्ठुलो हस्पिटल्सहरू, प्राइभेटको गभर्मेन्टको हस्पिटल्सहरूमा आइसियुमा तपाईँले हेर्नुहुन्छ भने त्यो 10 जना पेसेन्टमध्ये 70-80%लाई इन्फेक्सन भएको हुन्छ होइन। र त्यो टोटल इन्फेक्सनमध्ये कार्बोपेनियम रेजिस्टेन्स 70-80%लाई छ।
इन्फेक्सन भएको 70 देखि 80% बिरामीलाई त्यो रेसिस्टेन्स भइसक्यो, दबाईले काम नगर्ने अवस्था भइसक्यो।
हो, कार्बोपेनियम रेजिस्टेन्स भने सबभन्दा हाई अर्डरको रेजिस्टेन्स काठमाडौँ भ्यालीको ठुल्ठुलो आइसियु सेन्टर्सहरूमा 70-80%सम्म छ। भनेपछि त हामी त धेरै माथि छौँ त।
भनेपछि आइसियुमा जाने व्यक्तिको त मर्ने सम्भावना धेरै हुने भयो अब।
अब त्यही भएर के भइरहेछ भने जस्तो कि आइसियुमा त मान्छे इन्फेक्सन भएर मात्र त जाएन। अब जस्तो कि स्ट्रोक भयो, मान्छेहरूको चाहिँ उसलाई भेन्टिलेटरमा राख्नु पऱ्यो, अथवा तपाईँले अपरेसन गर्नुभयो, अपरेसन गरेर तपाईँले आइसियुमा लानु पऱ्यो अथवा इभन भेन्टिलेटरमा राख्नु पऱ्यो भने केही दिनसम्ममा चाहिँ उहाँलाई इन्फेक्सन हुन सक्ने चान्स हुन्छ। किनभने भेन्टिलेटरमा राखेपछि लङ्सको इन्फेक्सन हुनसक्छ, आइसियुमा गएपछि त्यो वुन्डको इन्फेक्सन हुनसक्छ। यदि इन्फेक्सन भइहाल्यो भने हजुरको कडा खालको ब्याक्टेरियाले इन्फेक्सन गर्छ र तपाईँको सिम्पल एन्टिबायोटिकले काम गर्दैन। कार्बोपेनियम रेजिस्टेन्सको पर्सेन्टेज मैले तपाईँलाई भने कडाभन्दा कडा खालको औषधि चलाउनु पर्ने बाध्यता हुन्छ, त्यसमाथि काम गर्ने ग्यारेन्टी हुँदैन। त्यही भएर नेपालमा चाहिँ के भइरहेछ भने मान्छे बचाउन गाह्रो छ। एउटा इन्फेक्सनै भयो भने बचाउन गाह्रो भइहाल्यो। अर्को चाहिँ अरू कारणले हस्पिटल जाँदाखेरि पनि इन्फेक्सनको कारणले चाहिँ त्यो मान्छेलाई बचाउन गाह्रो भइरहेको छ। यो रियल फ्याक्ट हो।
भनेपछि त हामी नेपालीहरू भनौँ न 3 करोड जुन नेपालीहरू छौँ, जुनसुकै बेला पनि हामी मर्न सक्ने अवस्थामा भयौँ यो हिसाबले गर्दाखेरि त।
हो, त्यसै कारणले चाहिँ हाम्रो नेपाल मेडिकल टुरिज्मको कुरा गर्छन् होइन, तर यहीँ बस्ने विदेशीहरू जुन एक्सप्याट्सहरू डिप्लोमेट्सहरूसँग गऱ्यो भने उनीहरू सामान्यतया इलेक्टिभ सर्जरी होइन, सिम्पल खालको सर्जरी चाहिँ नेपालमा बेस्ट सर्जन होस्, बेस्ट हस्पिटल होस्, नेपाल गर्न चाहँदैन, त्यसैको डरले, इन्फेक्सनको डरले। किन उनीहरूलाई थाहा छ कि नेपालमा इन्फेक्सन हुनसक्छ, इन्फेक्सन भयो भने जटिल खालको इन्फेक्सन, एन्टिबायोटिकले नछुने इन्फेक्सन हुनसक्छ, त्यो भयो भने ज्यानै पनि जान सक्छ।
ओहो,
त्यही भएर सकभर उनीहरू चाहिँ अरू मुलुकहरू जस्तै सिङ्गापुर, थाइल्यान्ड अथवा इभन आफ्नै देश वेस्टर्न अथवा युएसमा जान चाहन्छन्।
अब जेनरली हामीले हेर्दाखेरि के देख्छौँ भने एउटा महिलाले बच्चा पाउँदाखेरि उनीहरूलाई त एन्टिबायोटिक चलाइराख्नु परेको हुन्छ, अथवा भनौँ न कुनै ठुलो अपरेसन गर्नु पर्यो भने एन्टिबायोटिक चलाउनु पर्ने हुन्छ। भनेपछि बच्चा हुने अवस्थामा र ठुलो अपरेसन हुने अवस्थामा जुनसुकै बेला पनि नेपाली मर्न सक्ने जसो देखियो।
एउटा भ्रम चाहिँ म चिर्न चाहन्छु। यो चाहिँ पब्लिकलाई मात्र होइन, डक्टरहरूलाई पनि त्यो भ्रम छ होइन। जस्तो कि हजुरको अपरेसन गर्दाखेरि, ठुल्ठुलो अपरेसन गर्दाखेरि एन्टिबायोटिक चलाउनु पर्छ, तर म्याक्सिमम् चलाउनु भनेको 24 घन्टा मात्र हो अथवा एक डोज मात्र हो, धेरैमा त एक डोज हो। अब कार्डियोथोरासिकमा जहाँ धेरै ब्लड लस हुन्छ, लामो अपरेसन हुन्छ, त्यसमा चाहिँ 24 आवर्स मात्र औषधि चलाउनु पाइन्छ। नियमअनुसार पनि त्यही हो, गाइडलाइन अनुसार पनि त्यही हो। तर हाम्रोमा के भइरहेछ भने हजुरको 5 दिन 7 दिनसम्म औषधि चलाएको छ र गाइडलाइन रिसर्च अनुसार, यो बाहिरको रिसर्च हो, बाहिरको रिसर्च अनुसार चाहिँ जुन जुन पेसेन्टमा चाहिँ हामीले लामो समयसम्म औषधि चलाइयो, एन्टिबायोटिक चलायो, त्यही पेसेन्टलाई चाहिँ इन्फेक्सनले नै त्यसको डेथ हुन्छ। भनेपछि त हामीले त गाइडलाइन अनुसार फलो गर्ने भने त त्यो पेसेन्टको त एउटा डोज अथवा 24 घन्टापछि त एन्टिबायोटिक स्टप गर्नुपर्छ। हजुर त्यही एन्टिबायोटिक चलाएको कारणले त्यो बिरामीलाई फेरि इन्फेक्सनले नै किल गर्छ।
भनेपछि म आफ्नै केसको कुरा गरौँ डाक्टर साहब, म 2 पटक अपरेसन भएको छ मेरो। एक पटक चाहिँ मेरो यो पाइल्सको अपरेसन भयो र अर्को पटक चाहिँ मेरो यो गल ब्लाडर मैले फाल्न पर्यो। भनेपछि हामीले पनि 5-5 दिन औषधि खायौँ त्यो।
त्यो गलत थियो, त्यो गाइडलाइन बेस थिएन।
भनेपछि डक्टरहरू पनि मिसगाइडेड भएको हो अहिलेको सिचुएसनमा।
त्यो एक्ज्याक्टली हो, किनभने हामीले फलो गर्नु त गाइडलाइन हो, गाइडलाइन बनाउनु त रिसर्च अनुसार हो, त्यति गाइडलाइन बनाउनु त होइन। भनेपछि रिसर्च अनुसार बनेको गाइडलाइन र अन्तर्राष्ट्रिय अभ्यास अनुसार कुनै पनि अपरेसनमा, त्यो मुटुकै अपरेसन एकदम कम्प्लिकेटेड अपरेसन किन नहोस् अथवा गल ब्ल्याडर लगायतको सिम्पल अपरेसन होस्, धेरै जसो अपरेसन्सहरूमा 80-90% अपरेसनमा वान डोज एन्टिबायोटिक सकिहाल्यो है। अरूमा चाहिँ कार्डियोभास्कुलर सर्जरीहरूमा म्याक्सिमम् 24 आवर्स, त्योभन्दा बढी चलाउनु हुँदैन। कारण किन भन्दाखेरि रिसर्च गर्दाखेरि जुन पेसेन्टमा चाहिँ धेरै एन्टिबायोटिक चलायो त्यो पेसेन्टलाई नै बढी इन्फेक्सन भएर डेथ भयो।
असाध्यै डाक्टर साहबसँग आज मैले कुरा गर्न पाएँ। यो असाध्यै संवेदनशील र नेपाली एउटा भनौँ न मौतको मुख भन्छौँ नि, मौतको कुवानिर छौँ हामी। जुन बेला पनि हामी डेथ हुन सक्ने अवस्था चाहिँ देखियो।
एक्ज्याक्टली।
यो असाध्यै समस्या छ। अब मैले डाक्टर साहबलाई भने यो समस्यालाई आम जनतालाई त अहिले भर्खर थाहा हुँदैछ भने मेडिकल पेसामा भएको त धेरै जसोलाई थाहा होला, सरकारलाई पनि यो थाहा होला। भनेपछि सरकारले के गरिरहेछ, सरकारको जुन एउटा भूमिका हो यसमा चाहिँ महत्त्वपूर्ण छ, उहाँहरूको भूमिका अपुग भएको हो?
अब हो, त्यो निश्चय नै हो। जस्तो कि पहिला सुरुमा चाहिँ यो किन हुन्छ भन्ने बुझ्नु पऱ्यो, किनभने यो प्लेटफर्ममा चाहिँ म पब्लिकलाई अथवा इभन मेडिकल कम्युनिटीलाई बुझ्नुभएको छ भने बुझाउन चाहन्छु, त्यसपछि यसलाई कसरी प्रिभेन्ट गर्ने सजिलो हुन्छ होइन।
प्लिज प्लिज प्लिज।
जस्तो कि एन्टिबायोटिक र ब्याक्टेरियाको कुरा हेर्ने भने अहिलेसम्म कुनै पनि एन्टिबायोटिक हजुरको मार्केटमा आएपछि चाँडोमा 1-2 वर्ष, ढिलोमा 5 वर्ष भित्रमा रेजिस्टेन्स आउँछ, अहिलेसम्म आएको छ। पेनिसिलिन सुरुमा एन्टिबायोटिक आयो, सबभन्दा अगाडि अनि पेनिसिलिन आयो, त्यसपछि अरू यावत एन्टिबायोटिकहरू आयो र अहिलेको लेटेस्ट एन्टिबायोटिकहरू छ। र अहिलेसम्मको हिस्ट्रीमा कुनै पनि एन्टिबायोटिक आएको 2 वर्षदेखि 5 वर्षभित्रमा त्यसले रेजिस्टेन्स हुन्छ। भन्नुको अर्थ ब्याक्टेरियालाई तपाईँले एन्टिबायोटिकले जित्न सक्दैन, ब्याक्टेरिया यति बाठो हुन्छ त्यो कुनै न कुनै हिसाबले रेजिस्टेन्स भइहाल्छ। अब ब्याक्टेरिया चाहिँ किन हुन्छ अझ साइन्टिफिक रूपमा बुझ्न चाहन्छ भने चाहिँ हजुरको भाइरस ब्याक्टेरियामा जुन हुन्छ उनीहरूको डिएनए रेप्लिकेसन, जुन डिएनएबाट आफ्नो बच्चाहरू बनाउँछ होइन, डिएनए रेप्लिकेसन हुँदाखेरि त्यहाँ मिस्टेक्सहरू हुन्छ। मिस्टेक्सहरू हुँदाखेरि जस्तो कि हाम्रो ह्युम्यान सेल्सहरूमा चाहिँ त्यो मिस्टेक भयो भने त्यो सेल त्यहीँ मरिहाल्छ अथवा बाहिर निस्क्यो भने हाम्रो इम्युनिटीले त्यसलाई मारिदिन्छ। भन्नुको अर्थ हाम्रो मिस्टेक्स हुने चान्स एकदम कम हुन्छ होइन। तर ब्याक्टेरिया भाइरसमा त्यो चेक एन्ड ब्यालेन्स हुँदैन। त्यो हरेकपल्ट ब्याक्टेरियाले आफ्नो बच्चाहरू बनाउँदाखेरि अथवा भाइरसले बनाउँदाखेरि त्यो म्युटेसन हुन्छ, नयाँ नयाँ ब्याक्टेरिया भाइरसहरू बनिरहेको हुन्छ। एक्जाम्पल कोभिडमा त हरेकपल्ट नयाँ नयाँ कोभिड निस्क्यो नि त होइन, म्युटेसन भएर निस्क्यो।
म्युटेसन भनेर हो।
त्यस्तै ब्याक्टेरियाको पनि त्यही भइरहेको हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ के हुन्छ, कुनै कुनै ब्याक्टेरियाले उत्पादन गरेको बच्चाहरू चाहिँ एन्टिबायोटिकले काम नगर्ने खालको रेजिस्टेन्ट ब्याक्टेरियाहरू बन्छ नै। अनि त्यो नर्मली त्यो बनिरहेको हुन्छ। तर हामीले चाहिँ के हुन्छ भने जस्तो कि तपाईँलाई रुवाखोकी लाग्यो, रुवाखोकीमा 80-90% भाइरल हो होइन, अथवा साइनसाइटिसमा नि 80-90% भाइरल हो। त्यसमा तपाईँले भाइरलमा त एन्टिबायोटिकले कामै गर्दैन, सामान्यतया भाइरसमा त औषधि केही पनि खानु पर्दैन होइन, सिटामोल मात्र खाने हो। अब तपाईँले एन्टिबायोटिक खाइदिनु भयो, एक त तपाईँले खानुपर्ने जरुरत थिएन, त्यसमा तपाईँले खाइदिनु भयो, खाइदिएपछि एउटा त एन्टिबायोटिकको साइड इफेक्ट तपाईँले पाउन सक्नुहुन्छ। अर्को सबभन्दा डरलाग्दो स्थिति के हुन्छ भने तपाईँले खाएको एन्टिबायोटिकले तपाईँको आन्द्रामा गयो, आन्द्राको ठुलो आन्द्रामा चाहिँ ब्याक्टेरियाहरू टन्नै हुन्छ, सबभन्दा भयभरको ब्याक्टेरियाहरू त्यहीँ हुन्छ। अब तपाईँले खाएको एन्टिबायोटिकले आन्द्रामा भएको राम्रो ब्याक्टेरियाहरू मर्छ हो, अनि जुन जुन रेजिस्टेन्ट ब्याक्टेरियाहरू छ तिनीहरू मात्र बाँच्छ, किनभने त्यो एन्टिबायोटिकसँग त उनीहरू मात्र बाँच्ने हो, अरू त गइहाल्यो। भनेपछि तपाईँले त्यो एन्टिबायोटिक खाएर तपाईँको आन्द्रामा भएको राम्रो ब्याक्टेरियाहरू सबै सिद्ध्याइदिनु भयो, त्यसमा नराम्रो रेजिस्टेन्ट ब्याक्टेरियाहरूलाई मात्र ठाउँ दिनुभयो, अब उनीहरू ग्रो गरेर बस्छ। अब 1-2 हप्तापछि, 1-2 महिनापछि तपाईँलाई इन्फेक्सन हुन्छ। इन्फेक्सन त आफ्नै शरीरको ब्याक्टेरियाले हुने हो, त्यो आन्द्रामा भएको ब्याक्टेरिया तपाईँ स्किनमा यताउता हुन्छ। भनेपछि तपाईँलाई इन्फेक्सन हुन्छ अथवा तपाईँको फ्यामिलीलाई इन्फेक्सन हुन्छ, अब त्यो रेजिस्टेन्ट ब्याक्टेरियाले इन्फेक्सन गर्छ र त्यही एन्टिबायोटिकले अब काम गर्दैन हो। भनेपछि एन्टिबायोटिक रेजिस्टेन्स हुनु मुख्य कारण भनेको हामीले नचाहिने ठाउँमा एन्टिबायोटिक युज गर्नु, एन्टिबायोटिक युज गरे पनि गलत डोज युज गर्नु, युज गरे पनि नचाहिने ड्युरेसनसम्म युज गर्नु, यो यावत कारणहरू भनेको एन्टिबायोटिकको मिसयुजले यस्तो भइरहेछ।
अब नेपालमा हेर्दाखेरि अब थुप्रो मेडिकल दोकानहरू छ, फार्मेसीहरू छ। कुनै बिरामी भयो भने एकजना बिरामी जान्छ अनि मेडिकलमा किन्छ, मेडिकलले एन्टिबायोटिक दिन्छ, खान्छ। त्यसकारण यसको समाधानको लागि त के देखियो भने एन्टिबायोटिक सरकारीले नै बेच्ने पसलहरू खोल्नुपर्ने होला र त्यसमा चाहिँ प्रेसक्राइब डक्टरको एउटा स्पेसलिस्ट डक्टरको सिफारिसमा मात्रै एन्टिबायोटिक खाने अथवा यसलाई कसरी चेकअप गर्न सकिन्छ?
जस्तै अब यसमा सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ मैले अहिले भनेको त ह्युम्यानको मात्र कुरा हो होइन, तर ब्याक्टेरिया त त्यही ब्याक्टेरियाले ह्युम्यानलाई मात्र होइन कुखुरालाई एनिमल्सलाई पनि अट्याक त गर्छ। ब्याक्टेरिया त एउटै हो एनिमल किङडममा, त्यही ब्याक्टेरियाले गाईबस्तुलाई नै अट्याक गर्छ, ह्युम्यानलाई पनि अट्याक गर्छ, कुखुराहरूलाई पनि अट्याक गर्छ, ब्याक्टेरिया त एउटै हो। अब ह्युम्यानको मात्र कन्ट्रोल गरेर भएन, तपाईँको पोल्ट्री र लाइफ स्टकमा त्योभन्दा बढी भयावह स्थिति छ, किनभने त्यहाँ त किलो किलोमा जान्छ, हामी त मिलिग्राममा खान्छौँ होला, तर ठुल्ठुलो एनिमल्सलाई त होइन, त्यो अथवा कुखुराहरू हजारौँ लाखौँ कुखुराहरू युज गरेर त्यहाँ त किलो किलोमा एन्टिबायोटिक जान्छ, त्यो त चेक गरिएको छैन। ह्युम्यानमा त एटलिस्ट चेक पनि गरियो होला, त्यहाँ त चेक गरिएको छैन। अझ डरलाग्दो स्थिति के छ भने ह्युम्यानभन्दा एनिमल किङडममा युज हुने एन्टिबायोटिकले गर्दाखेरि रेजिस्टेन्स अझ बढी आइरहेको छ।
किनभने ह्युम्यानको कन्ट्रिब्युसन यति होला, एनिमल किङडम भनेको लाइभ स्टक पोल्ट्रीबाट कन्ट्रिब्युट हुने एन्टिबायोटिक मिसयुज यति बढी छ भनेपछि यहाँबाट पनि रेजिस्टेन्ट ब्याक्टेरिया आउँछ नि त। अनि कुखुराको भएको रेजिस्टेन्ट ब्याक्टेरिया भएको त्यो मासु हामीले खाइएला, एन्टिबायोटिक हामीले खाइएला, अथवा कुखुरासँग सङ्गत गर्दाखेरि त्यो हातमा लाग्ला, आफ्नो उसमा जाला। भन्नुको अर्थ हाम्रो गाईबस्तु कुखुराहरूमा जुन हिसाबले अनाधिकृत रूपमा एन्टिबायोटिक प्रयोग भइरहेको छ, त्यसले गर्दाखेरि उनीहरू पनि सफर गरिरहेको छ, त्यसले गर्दाखेरि रेजिस्टेन्ट ब्याक्टेरिया बनिरहेको छ, त्यो ब्याक्टेरिया हाम्रोमा पनि आइरहेको छ भने त्यहाँबाट अनावश्यक रूपमा एन्टिबायोटिक पनि हामीले खाइरहेको छौँ, मासुमा, अन्डामा, दुधमा हामीले एन्टिबायोटिक खाइरहेको छौँ, अनि त्यसले गर्दा फेरि हाम्रो ब्याक्टेरिया रेजिस्टेन्ट भइरहेको छ। त्यही भएर हामीले ह्युमनमा मात्र फोकस गरेर भएन, त्योभन्दा अझ ठुलो हिसाबले चाहिँ पोल्ट्री र लाइफ स्टकमा पनि फोकस गर्नैपर्छ। त्यही भएर यसलाई वान हेल्थ कन्सेप्ट भन्छ। वान हेल्थ भनेको हजुरको human, animal kingdom, agriculture, environment सबैलाई एउटै दृष्टिले हेर्नु पऱ्यो, त्यसलाई वान हेल्थ कन्सेप्ट भन्छ र त्यसमा पनि फोकस गर्नु पऱ्यो।
ओके,
र अर्को कुरा हामीलाई पत्र पत्रिकाबाट के पनि थाहा छ भने जस्तो कि कोलिस्टिन भन्ने एन्टिबायोटिक चाहिँ डब्लुएचओले नेपाल गभर्मेन्टले 2-3 वर्ष अगाडि ब्यान गरेको थियो, तर ब्यान एनिमल अथवा पोल्ट्रीमा ब्यान गरेको थियो, किनभने त्यो मान्छेलाई चाहिने लास्ट अन्तिम अचुक एन्टिबायोटिक हो, त्यसको मिसयुज गर्यो भने मान्छेमा पनि काम गर्दैन होइन। तर पत्रिकामा आएअनुसार के भइरहेछ भने यो फिड सप्लिमेन्टहरूमा लुकाएर त्यो एन्टिबायोटिक बाँडिराखिएको छ।
भनेपछि यो त असाध्यै भयावह रहेछ सिचुएसन। भनेपछि यसको मैले बुझ्दाखेरि डाक्टर साहबले जुन एक्सप्लेन गर्नुभयो, मैले बुझ्दाखेरि कसरी बुझेँ भने यो सरकारी तवरबाट नै एन्टिबायोटिकको सप्लाई हुनुपर्छ, जथाभावी जुन दोकानले अथवा फार्मेसीले एन्टिबायोटिकको सप्लाई गर्दाखेरि यो समय यो सम्भावना झन् बढेर जान्छ, झन् भयावह भएर जान्छ जस्तो बुझेँ मैले।
अब यसमा काम गर्ने इन्टेन्सन छ भने काम गर्न सकिन्छ, सजिलो छ, किन हाम्रो संयन्त्रहरू चाहिँ छ। जस्तो कि हाम्रो कुनै पनि फार्मेसी, त्यो चाहिँ ह्युम्यानको फार्मेसी होस्, भेट अथवा पोल्ट्रीको फार्मेसी हो, त्यो फार्मेसीको हेर्ने निकाय भनेको डिडिए हो है। डिडिएले चाहिँ ह्युम्यानको फार्मेसी मात्रै हेर्दैन, भेटनरी र पोल्ट्री फार्मेसी पनि हेर्छ र डिडिएबाट अप्रुभड फार्मेसी हुनुपर्छ र त्यो फार्मेसीमा डिडिएबाट अप्रुभड औषधिहरू मात्रै राख्नु पाउनुपर्छ। भनेपछि औषधि पनि डिडिएले हेर्ने भयो होइन।
ओके ओके,
भनेपछि हामीले चाहिँ के गर्नु पऱ्यो भने बिरामी आफैले अथवा फार्मासिस्ट आफैले एन्टिबायोटिक चाहिँ चक्लेट बाँडे जस्तो बाँड्न भएन होइन, कन्ट्रोल हुनु पऱ्यो।
भएन। ओके, कन्ट्रोल हुनु पर्यो,
अब जस्तो कि नेपालमा हजुरको ओभरअल हेल्थ केयर सेक्टरमा 80% त प्राइभेट सेक्टरको छ, दूर दराजमा हजुरको गभर्मेन्ट नपुगेको पनि हुनसक्छ अथवा गभर्मेन्टको फार्मेसी बन्द होला, औषधि पनि नहोला। भनेपछि त्यहीँ लोकल फार्मेसी छ भने उसले त बेच्न पाउनु पऱ्यो ताकि बिरामीले सर्भिस पाउँछ। तर हामीले के चाहिँ गर्न सकिन्छ भने डक्टरको प्रेसक्रिप्सन बिना चाहिँ फार्मेसीले बेच्न नपाउने गर्नुपर्छ र त्यो प्रेसक्रिप्सनको पनि अडिट गर्नुपर्छ।
त्यो गरेपछि बल्ल।
बल्ल
तर अर्को कुरा एउटा, अब भनौँ न हामीसँग त ओपन बोर्डर पनि छ, भारतसँग सिमाना खुला छ होइन।
हो हो हो
अब हामी नेपालमा त रोकौँला अथवा डिडिसीले एउटा नियमावली बनाएर, डिडिएले एउटा नियमावली बनाएर त्यसलाई कन्ट्रोल गर्न, नियन्त्रण गर्न सकियो, तर भारतबाट ल्यायो भने त्यसलाई कसरी गर्ने?
डिडिएले हो। यसमा दुईवटा निकाय एक्टिभ हुनुपर्छ। जस्तो कि भारतबाट अहिले मैले भने पोल्ट्रीको फिड सप्लिमेन्ट भनेर त्यहाँभित्र एन्टिबायोटिक बाँडिएको छ। अब फिड सप्लिमेन्ट भन्ने बित्तिकै डिडिएले त हेर्दैन, त्यो त फुड डिपार्टमेन्टले हेर्छ। भनेपछि फुड डिपार्टमेन्ट पनि रेस्पोन्सिबल हुनु पऱ्यो।
अथवा क्यासलेस गरिदिँदा कस्तो होला हामीले?
क्यासलेस मात्र गरेको सोल्युसन हुँदैन। हजुरको लेभलमै हजुरको चाहिँ फिड सप्लिमेन्ट गरेको छ, हजुर क्यासमा त फिड सप्लिमेन्ट भनेर आउँछ, भित्रको इन्ग्रिडियन्ट तपाईँलाई थाहा नै हुँदैन नि।
होइन, क्यासलेस गरिसकेपछि त भारतबाट कुनै सामान नेपालमा आउन पाएन, इम्पोर्ट मात्रै गर्न पाइयो, तर जेनरल पिपुल गरेर त किन्न पाएन। हामी पुरै क्यासलेस गऱ्यौँ भने
त्यो होला। तर हामीलाई के पनि थाहा छ भने हजुरको त्यो फ्री बोर्डर भएको भएर हजुरको बोर्डरमा चेक नगरिकन त्यो झोलामा बोरामा औषधिहरू आइरहेको छ र त्यो चाहिँ फेरि क्यासमा चाहिँ किनिराखिएको छ, बाँडिरहेको छ, त्यो पोल्ट्रीमा पुगिरहेको छ।
क्यासलेस भएपछि त्यो चाहिँ नियन्त्रण आउने।
त्यो नियन्त्रण गरेर होला। तर हाम्रो अनुरोध चाहिँ के भन्दाखेरि चाहिँ डिडिए प्रोएक्टिभ हुनु पऱ्यो, फुड डिपार्टमेन्ट प्रोएक्टिभ हुनु पऱ्यो र उनीहरूले त्यो औषधि चेक गर्नु पऱ्यो, फुड सप्लिमेन्ट चेक गर्नु पऱ्यो, एन्टिबायोटिक छ कि छैन चेक गर्नु पऱ्यो एउटा। र अर्को कुरा चाहिँ हाम्रो पब्लिक पनि यसमा रेस्पोन्सिबल हुनु पऱ्यो। उहाँहरूले चाहिँ एटलिस्ट डक्टरको प्रेसक्रिप्सन लिएर मात्र एन्टिबायोटिक खाने नखाने डिसिसन गर्नु पऱ्यो र डक्टरहरू पनि रेस्पोन्सिबल हुनु पऱ्यो। अनावश्यक एन्टिबायोटिकहरू चेक गर्नु भएन, त्यसको लागि चाहिँ एनएमसी डिडिएले चाहिँ प्रेसक्रिप्सन अडिट पनि गर्नुपर्ने हुनसक्छ।
धन्यवाद, धेरै धेरै राम्रो कुरा आयो। अब डाक्टर साहब, यो जुन छ यति भयावह सिचुएसन, कुखुराबाट पनि हुन सक्ने, गाईबस्तुबाट पनि हुन सक्ने, मान्छेमा त्यो रेसिस्टेन्स हुन सक्ने र तपाईँको आइसियुमा गइसकेपछि जुन बेला पनि मान्छे मर्न सक्ने अवस्था हुँदा हुँदै पनि यसको सचेतनाको लेभल यहाँको लेभलबाट बुझ्दाखेरि नेपालमा यसको बारेमा जनतामा कतिको ज्ञान छ?
जनतामा अलि जस्तो कि यो हाम्रो अर्बन एरिया काठमाडौँ, पोखरा जस्तो ठुल्ठुलो ठाउँहरूमा अलिकति पढेको मान्छेहरू अथवा बाहिर पनि गएर आएको मान्छेहरूमा यो अवेरनेस छ। जस्तै बाहिर बसेर आएको साथीहरू र बाहिर हस्पिटलमा चेकअप गरेर आएको साथीहरू जो चाहिँ यहाँको ठुल्ठुलो मान्छेहरू त हजुरको इन्डिया अथवा सिङ्गापुर कता जाने चलन रहेछ होइन, उहाँहरू त एन्टिबायोटिक खान चाहन्न, किन उहाँहरूलाई थाहा छ अथवा बाहिरको सिस्टम त उहाँले हेरेर आउनुभएको छ, अवेरनेस छ। तर त्योभन्दा अरू क्षेत्रमा जाने हो भने एन्टिबायोटिक ज्वरो आयो कि एन्टिबायोटिक खानुपर्छ, अथवा यो डक्टरले त एन्टिबायोटिक लेख्थेन, अथवा एन्टिबायोटिक लेखे पनि सिम्पल एन्टिबायोटिक लेख्यो, कडा खालको एन्टिबायोटिक लेखेन, एउटा मात्रै एन्टिबायोटिक लेख्यो भन्ने खालको चेतना छ। भनेको चेतनाको स्तर एकदम न्यून छ र यो चाहिँ हजुरको पब्लिकमा एकदम न्यून छ। अर्को मेडिकल सेक्टरमा पनि यसमा प्रब्लम छ, किनभने मेडिकल सेक्टरमा इभन डक्टरहरूले के गर्नुहुन्छ भने ज्वरो आएपछि एन्टिबायोटिक लेख्नुहुन्छ अनि त्यसले ठिक भएन त्योभन्दा कडा खालको एन्टिबायोटिक लेख्दै जान्छ, तर ज्वरो किन आइरहेछ पत्ता लगाउनुतिर खासै काम गर्नुहुन्न। अब ज्वरो आउनु त हजुरको भाइरसले होला, ब्याक्टेरियाले होला, फङ्गसले होला, अथवा इन्फेक्सन बाहेक अरूले पनि त ज्वरो आउँछ नि त होइन। अब भाइरसमा त एन्टिबायोटिक चलाउनै पर्दैन, फङ्गसमा एन्टिबायोटिक चलाउनै पर्दैन होइन। भनेपछि त हामी त एन्टिबायोटिक मिसयुज पो गरिरहेको छौँ कि त्यो।
भनेपछि त यो बाहिर बसेर आउने अलिकति धेरै पढे लेखेका मान्छेहरू अर्बन एरिया, यो त 1% भन्दा पनि कम होला, एकदमै 0.1% होला।
एकदम कम छ, एकदम कम छ।
भनेपछि यहाँसम्म कि पब्लिक त 99 के लगभग लगभग 100% अनअवेयर छँदैछ, डक्टर र सरकार समेत पनि यसमा अनअवेयर भएको चाहिँ देखियो।
हो, राइट राइट।
अब यो सबै यो भ्यालु चेनलाई नै भनौँ न, होल स्टेक होल्डर्सहरूलाई नै यसको बारेमा सचेतना जगाउनु पर्ने र सरकारले एकदमै जोड इन्टरभेन्सन गर्नुपर्ने चाहिँ अवस्था चाहिँ देखियो। हो। अब यसमा के छ भने हाम्रो यसमा चाहिँ डब्लुएचओको र विभिन्न डोनर्सहरूको फन्डिङ पनि भइरहेको थियो यो यसको लागि। तर अब आइन्दा चाहिँ ठुल्ठुलो डोनर एजेन्सीहरूको फन्डिङ कट डाउन हुँदैछ होइन। तर गभर्मेन्टले चाहिँ डोनर डिपेन्डेन्ट भएर भएन, सरकारको मूल काम नै यही हो।
भनेपछि
कुन कुन डोनरले यसमा जस्तै यो एन्टिबायोटिक रेसिस्टेन्स कम गर्नको लागि अथवा यसको सचेतनाको बारेमा नेपालमा काम गरिरहेको छ अहिले तत्काल?
हामीलाई सबै डिटेल थाहा छैन, एउटा डब्लुएचओको मेन एजेन्डामा पर्छ, डब्लुएचओबाट फन्डिङ भइरहेको हुन्छ एटलिस्ट त्यो सिस्टम अडिट गर्न अथवा त्यो रिसर्चहरू गर्न। अर्को फ्लेमिङ्स फन्ड, एफएचआई, युएसएआइडीहरूको पनि रोल आउँछ।
मैले त यसको बारेमा अहिलेसम्म यो एन्टिबायोटिक रेसिस्टेन्सको बारेमा कुनै कार्यक्रम भएको अथवा समाजमा जनचेतना अथवा टेलिभिजन अथवा पत्र पत्रिकामा त्यस्तो त मैले देख्न पाएको छैन व्यक्तिगत म।
हो, मेरो पनि सिकायत त्यही हो। मैले भनेको यो ब्याकग्राउन्डमा भइरहेको हुन्छ, मेडिकल कम्युनिटीको सीमित साथीहरू मात्रै यसमा इन्भल्भ हुन्छ, तर यो त गभर्मेन्टको मुख्य एजेन्डा हो। गभर्मेन्टको त आफ्नै त्यो ट्रेनिङ एजेन्सी नै छ नि त गभर्मेन्टको होइन, र हेल्थ विषयमा अवेरनेस गराउने एउटा एजेन्सी नै छ, उहाँहरूको मुख्य एजेन्डा हुनु पऱ्यो नि यो त। भनेपछि गाइडलाइन पनि बनेको छ, भनेपछि गाइडलाइन बनाएर मेडिकल सोसाइटीलाई अवेर गर्नु पऱ्यो र मोनिटर पनि गर्नु पऱ्यो र पब्लिक अवेरनेस गर्ने उहाँहरूको डिपार्टमेन्ट छ भने फन्डिङ किन कुर्नु पऱ्यो? एभ्रिडे गर्नु पऱ्यो नि त्यो त। उहाँहरूको आफ्नै सोसियल मिडिया छ, आफ्नै मिडिया छ, आफ्नै एजेन्सी छ भने डोनरले पैसा दियो भने चाहिँ हजुरको युट्युबमा भिडियो बनाउने अथवा वर्षमा एकचोटि चाहिँ एउटा प्रेस कन्फरेन्स गर्ने र चुप लाएर बस्ने त होइन नि त। त्यो त आफ्नो आफ्नो काम भएपछि सधैँ गर्नु पऱ्यो, सरकारको मूल बजेटमा हुनु पऱ्यो, डोनर डिपेन्डेन्ट हुनु भएन। हाम्रो सिकायत त्यही नै हो।
अब जस्तै कि इन्टरनेसनल कन्ट्याक्स्ट भनौँ न, अब नेपालमा एन्टिबायोटिक रेसिस्टेन्सको समस्या एकदमै भयावह गरेर भयो, हरेक मान्छेमा यो धेरै एन्टिबायोटिकहरू रेसिस्टेन्स भयो भने त्यो मान्छे विदेश गयो भनौँ, अमेरिका गयो अथवा त्यो मान्छे अरू कुनै देशमा गयो भने त्यहाँनिर पनि त्यस्तो सम्भावनाहरू हुन सक्छ।
हुन्छ, म हजुरलाई इक्जाम्पल दिन्छु। हजुरले कुनै विकसित मुलुकमा युएस अथवा युरोप अथवा इभन अस्ट्रेलिया जानुभयो भने हरेक नेपालबाट आएको भन्ने बित्तिकै तपाईँलाई टिबी चेक गर्छ हो, टिबीको त्यो चेक गर्छ। अरू देशलाई गर्नु पर्दैन, नेपाल इन्डिया गर्नै पर्छ हो। त्यसमाथि हामी युएसको ठुल्ठुलो हस्पिटल्सहरूमा काम गर्दाखेरि चाहिँ South East Asia, Nepal, India, Pakistan, even Bangladesh, त्यहाँबाट आएको पेसेन्ट छ र फिभर छ अथवा इन्फेक्सन छ भने उनीहरूले कार्बन रेजिस्टेन्स हुन्छ भनेर छुट्टै कोठामा छुट्याएर आइसोलेट गरेर राख्छ।
छुट्टै कोठामा राखिदिन्छ
छुट्टै आइसोलेट गरेर राख्छ। भन्नुको अर्थ अन्त नसरोस् भनेर यो मान्छेमा चाहिँ पक्कै पनि कार्बन रेजिस्टेन्स ब्याक्टेरिया हाई किसिमको रेजिस्टेन्स होला, यसले अरूलाई नसारोस् भनेर आइसोलेट गरेर राख्ने प्रोटोकलै छ।
भनेपछि त यो कन्ट्रीको प्राइडको कुरा पनि आयो।
अफकोर्स हो। अनि यो एन्टिबायोटिक रेजिस्टेन्स ओभरअल हेर्ने भने जुन जुन कन्ट्रीहरू, नेपाल मात्र होइन, जुन जुन कन्ट्रीहरू लिस्ट डेभलपिङ छन् अथवा चाहिँ हेल्थ केयर सेक्टरको त्यो पहुँच अथवा विस्तारमा अलिकति कम छन्, तिनीहरूमा बढी देखिन्छ। जस्तो कि हजुरको युरोपमा पनि इस्टर्न युरोपमा बढी छ होइन, अफ्रिकन ल्याटिन कन्ट्रिजहरूमा नेपाल बढी छ, नेपाल इन्डिया जस्तो हाम्रो यो साउथ इस्ट एसियामा बढी छ होइन। डेभलप कन्ट्रीमा त कम छ, किनभने they are aware, they are investing on it होइन। अब हजुरको चाहिँ नेपालमा त यसमा अवेरनेस पनि एकदम कम छ, फेरि यसमा चाहिँ खर्च पनि हुन्छ, infection control isolation policy implement गर्नु पऱ्यो, एन्टिबायोटिकको रेजिस्टेन्सहरू चेक गर्नु पऱ्यो, त्यहाँ खर्च पनि लाग्छ होइन, त्यो अनुसारको फी पनि लाग्छ।
त्यसलाई बियर गर्न सक्नु पऱ्यो होइन। यो धेरै ठुलो कुरा छ। अनि अर्को एउटा कुरा पनि भन्छु, इन्फेक्सियस डिजिज चाहिँ नेपालको one of the major killers हो, तर यसले जुन हिसाबले चाहिँ यो एन्टिमाइक्रोबियल रेजिस्टेन्सले जुन हिसाबको मिडिया अथवा पब्लिकमा अवेरनेस पाउनु पर्ने त्यो पाएन। एक्जाम्पल, कोभिडमा भुइँचालोमा मान्छेहरूको मृत्यु भयो, त्यो ठुलो कुराहरू भयो, त्यो राम्रै कुरा हो, तर त्यति नै हिसाबले अथवा त्योभन्दा बढी हिसाबले चाहिँ एन्टिमाइक्रोबियल रेजिस्टेन्सले मान्छे मरिरहेको छन्, सुसाइडले मान्छे मरिरहेको छन् र रोड ट्राफिक एक्सिडेन्टले मान्छे मरिरहेका छन्। तर यो तिनवटा डिजिजहरू चाहिँ हाम्रो राडारमा परिरहेको छैन क्या।
अब एउटा डाटा अनुसार हामीले के देखेका छौँ भने नि डाक्टर साहब, यो एन्टिबायोटिक रेसिस्टेन्सले वर्षमा 6,500 जति मान्छे मरिरहेको छ भने एउटा यो इन्टरनेटहरूमा देखिन्छ नेपालमा, त्यो ठुलो नम्बर हो।
नेपालको त्यो ठुलो नम्बर हो।
त्यो त बिस्तारै अब बढ्ने जुन एक्सपोन्सियल रेट हुन्छ यसको कि यसको अर्थमेटिक रेटमा बढ्छ?
होइन, यो डेटामा अझै सबै कभर भएको छैन होला, मिसिङ छ होला। मलाई चाहिँ यो नम्बर अझ यो नम्बरभन्दा अझ हाई छ जस्तो लाग्छ। किन मैले हजुरलाई भने, आइसियुमा भने, हाम्रो आइसियुमा छिर्ने बित्तिकै इन्फेक्सनको रेट पनि हाई छ र इन्फेक्सन भइहाल्यो भने कार्बापेनम रेजिस्टेन्स ब्याक्टेरियाको रेट एकदमै हाई छ, अनि त्यसले गर्दा मोर्टालिटी त हाई छ। भनेपछि मलाई चाहिँ योभन्दा अझ बढी हाई हुनुपर्ने हो, एउटा त्यो लाग्छ। र अर्को यो बढ्नेवाला छ, किनभने लास्ट 5 इयर्समा हामीले हेर्ने हो भने त्यो इन्फेक्सनको रेट र सिभिरिटी बढिरहेको छ, त्यही भएर यो एक्सपोनेन्सियल नै बढिरहेको छ। र मेरो विचारमा चाहिँ यसमा अझै एउटा एकीकृत सेन्ट्रलाइज डेटा चाहिन्छ र यसमा चाहिँ एकीकृत हुनु पऱ्यो। जस्तो कि मैले भने गभर्मेन्टको आफ्नै च्यानलबाट काम भइरहेको छ, डोनर एजेन्सीहरूबाट काम भइरहेको छ, अनि भेटनरी सेक्टरबाट एनपिएचएल होइन ह्युम्यानको त्यहाँबाट पनि डेटाहरू आइरहेको छ, प्राइभेट सेक्टरको डेटाहरू आइरहेको छ। त्यो सबै सेन्ट्रलाइज गरेर यसमा चाहिँ सर्भिलेन्स नै गर्नुपर्छ, अनि बल्ल थाहा हुन्छ। अनि अर्को कुरा चाहिँ हाम्रो नेपालमा ह्युमन रिसोर्सेसको कमी छ कि, जस्तो कि हामीसँग कार्डियोलोजिस्ट, न्युरोलोजिस्टहरू अथवा विभिन्न विधाको साथीहरू हुनुहुन्छ, तर इन्फेक्सियस डिजिजको नेपालमा ट्रेनिङ नै हुँदैन। अहिले बल्ल लास्ट 2 इयर्सदेखि चाहिँ पाटनमा चाहिँ इन्फेक्सियस डिजिजको बल्ल फेलोसिप ट्रेनिङ सुरु भएको छ होइन। अनि त्यसपछि बल्ल हाम्रो ह्युमन रिसोर्सेस डक्टर्सहरूको ट्रेन्ड इन्फेक्सियस डिजिज डक्टर्सहरू बल्ल आउनुहुन्छ, नत्र हाम्रो नेपालमा त्यो ट्रेनिङ नै थिएन। इन्फेक्सन कन्ट्रोल नर्सहरूको बल्ल ट्रेनिङ लास्ट 2-3 इयर्सदेखि भइरहेछ। तर जुन हिसाबले स्केल अप हुनुपर्ने त्यसमा हामी पछाडि परिरहेको छौँ भने सबभन्दा भयावह स्थिति के छ भने इन्फेक्सियस डिजिजमा काम गर्न चाहिँ ल्याबलाई एकदम स्ट्रङ हुनुपर्छ। यसमा डेडिकेटेड ल्याब भनेको माइक्रोबायोलोजिस्ट र बायोटेक हो है, माइक्रोबायोलोजिस्ट र बायोटेक। तर अनफर्चुनेटली के भइरहेछ भने माइक्रोबायोलोजिस्टको चाहिँ सर्टेन जस्तो कि टिचिङ अथवा सर्टेन हस्पिटलमा पढेको माइक्रोबायोलोजिस्टहरूले चाहिँ उहाँले लाइसेन्स पाउँछ, काम गर्नु पाउँछ, तर टियुकै प्रोग्राम अन्तर्गत अरू कलेजमा पढ्नुभएको माइक्रोबायोलोजिस्टले ह्यान्डसनको लाइसेन्स पाउनुहुन्न। अनि जति पनि त्यो कलेजहरूमा जति पनि पढ्नुभएको माइक्रोबायोलोजिस्ट छ 80% विदेश पलायन हुनुहुन्छ। हामीसँग माइक्रोबायोलोजिस्टको खडेरी छ, तर पढेर आएको माइक्रोबायोलोजिस्टहरूलाई लाइसेन्स नदिएको कारणले उहाँहरू पलायन हुन्छ। प्रब्लम त हाम्रै हो नि त होइन। हामीसँग बायोटेकको प्रोडक्सन हुन्छ, बायोटेकलाई काम गर्ने लाइसेन्स दिइँदैन, अनि 80-90% बायोटेकहरू पलायन हुन्छ। भनेपछि हाम्रोमा ह्युमन रिसोर्स प्रोडक्सन नभएको होइन, प्रोडक्सन भएकोलाई काम नदिएको अथवा लाइसेन्स नदिएको।
त्यसकारणले नै डाक्टर साहब हामीले के गरेका छौँ भने यो कल्किजम रिसर्च सेन्टरले यो सन्दर्भमा जनतामा, डक्टर लेभलमा, हस्पिटलमा, सरकारमा यसको बारेमा समस्या भयावह छ, तर यसको बारेमा जनचेतना छैन, डक्टरहरूमा पनि कन्सियसनेस देखिएन। त्यसकारणले नै आज हामीले यहाँलाई निमन्त्रणा गरेर यो चाहिँ हामीले कार्यक्रम सञ्चालन गरेका छौँ र आशा छ यसले धेरै जनतामा यसको प्रवाह हुन्छ र सरकारले पनि यसको बारेमा एउटा चुस्त दुरुस्त अभियानको रूपमा यसलाई अगाडि बढाउँछ भन्ने लाग्छ। अब म कार्यक्रमको लगभग लगभग अन्तिम समयमा आइसकेको छु र यो कुरालाई आउने दिनको समस्या समाधान गर्नलाई नेपाल सरकार लगायत गैर सरकारी संस्था, जनसमुदाय, हामी जस्ता रिसर्च सेन्टरहरू, डक्टर्सहरूलाई सबैलाई एकदमै एउटा भनौँ न संक्षेपमा यहाँले के सल्लाह सुझाव दिनुहुन्छ?
अब सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ सबैजना मिलेर एउटै प्लेटफर्ममा काम गर्नुपर्छ, किनभने देश त हामी सबैको हो नि त होइन। अनि यसबाट सफर गर्ने हामी आफै हो, हाम्रो बुवा आमा हाम्रै फ्यामिली हो। त्यही भएर यो चाहिँ हाम्रै मेन चासोको विषय हुनुपर्छ, सबै मिलेर काम गर्नुपर्छ। र अर्को कुरा चाहिँ मेरो विचारमा चाहिँ यो हेल्थ केयर सेक्टरमा सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ युनिभर्सल हेल्थ कभरेज अथवा सेन्ट्रलाइज इन्सुरेन्स सिस्टम हुनु पऱ्यो होइन। Private insurance system, government insurance system, एउटै इन्सुरेन्स सिस्टम हुनु पऱ्यो। त्यो इन्सुरेन्सले चाहिँ हजुरको गाइडलाइन बेस्ड प्र्याक्टिस गर्नु पऱ्यो र गाइडलाइन बेस्ड प्र्याक्टिस गरेको छ भने चाहिँ पेमेन्ट गर्ने र नगर्ने गरेपछि सबै डक्टर हस्पिटल्सहरूले चाहिँ गाइडलाइन बेस्ड प्र्याक्टिस गर्न थाल्नुहुन्छ। भनेपछि पहिलासम्म इन्सुरेन्स फिक्स गर्नु पऱ्यो, इन्सुरेन्स फिक्स गरेपछि गाइडलाइन्सहरू बनाउनु पऱ्यो, अनि गाइडलाइन बेस्ड प्र्याक्टिस भएको छैन मोनिटर गर्नु पऱ्यो, अनि त्यो इम्प्लिमेन्ट भइसकेपछि त्यसको फिडब्याक रिसर्चहरू गर्नु पऱ्यो र त्यही अनुसार इम्प्लिमेन्ट गर्नु पऱ्यो। र हामीले खर्च गर्नुपर्ने भनेको एउटा सर्भिस इन्डस्ट्रीमा, जस्तो कि हेल्थ केयर भनेको एउटा सर्भिस इन्डस्ट्री हो, त्यही अनुसारको ह्युमन रिसोर्सेसहरू स्केल अप गर्ने, भएको ह्युमन रिसोर्सलाई रिटेन गर्ने, जस्तै माइक्रोबायोलोजिस्टहरूलाई लाइसेन्स दिनु पऱ्यो, बायोटेकलाई लाइसेन्स दिनु पऱ्यो, क्लिनिकल फार्मासिस्टहरू छ हाम्रो नेपालमा, तर उनीहरूलाई जब छैन, उनीहरू त अभिन्न अङ्ग हो भनेपछि क्लिनिकल फार्मासिस्टहरूलाई अनबोर्ड गर्नु पऱ्यो, इन्फेक्सन डिजिजको ट्रेनिङहरू, ह्युमन रिसोर्सेसहरू बढाउनु पऱ्यो। र अर्को कुरा चाहिँ हजुरको यसमा चाहिने चाहिँ एन्टिबायोटिक्सहरू होला, डायग्नोस्टिक टुल्सहरू होला, टेक्नोलोजी होला, त्यसमा चाहिँ नेपाल आत्मनिर्भर हुनु पऱ्यो। सधैँ इम्पोर्ट गर्दा साध्य लाग्दैन, भनेपछि यो बृहत्तर रूपमा जानुपर्छ। त्यही भएर यसमा चाहिँ हजुरको एउटा चाहिँ हजुरको ह्युमन रिसोर्स डेभलप छ, इम्पोर्टेन्ट छ, इन्सुरेन्स डेभलप छ, फाइनेन्सियल मोडलिङ इम्पोर्टेन्ट छ र प्रोडक्सन इन्डस्ट्री पनि इम्पोर्टेन्ट छ।
यो प्रोडक्सनमा हाम्रो कुन कुन जस्तै कि यो इन्स्ट्रुमेन्ट्सहरू अथवा मेडिसिनहरू अथवा अरू मेडिकल चिजलाई चाहिने जति पनि सरसामग्रीहरू छ त्यसमा कति प्रतिशत हामी आत्मनिर्भर छौँ, कति प्रतिशत डिपेन्डेन्ट छौँ लगभग?
हामी फिटीको आत्मनिर्भर छैन। म हजुरलाई इक्जाम्पल दिन्छु, जस्तै कि यो ब्याक्टेरियामा रेजिस्टेन्स छ भनेर गर्नुलाई चाहिँ पहिला कल्चर गर्नुपर्छ, कल्चर प्लेट बनाउनुपर्छ। कल्चर प्लेट चाहिँ त्यो ब्लडको बनाउँछ, सिप भेडाको बनाउँछ, त्यो पनि इम्पोर्ट गर्नुपर्छ। हाम्रोमा त भेडाहरू टन्नै छ, बाख्राहरू टन्नै छ होइन, नेपालमै प्रोडक्सन गर्न सकिन्छ त त्यो कल्चर प्लेट। कल्चर प्लेट पनि विदेशबाट आयात गरिन्छ होइन। सर्टेन एन्टिबायोटिकहरू नेपालमा बन्छ, तर हाई अर्डरको एन्टिबायोटिकहरू नेपालमा बन्दैन, एभाइलेबल पनि छैन होइन। डायग्नोस्टिक किट्सहरू नेपालमा केही पनि बनेको छैन, बनाएकै छैन, प्रोडक्सनै गरेको छैन, बनाउने साथीहरूलाई पनि अहिलेसम्म अप्रुभल दिएको छैन होइन। भनेपछि त हरेक कुरामा प्रब्लम छ नि।
भनेपछि यो प्रोडक्सन इन्डस्ट्री बढ्यो भने त हाम्रो जिडिपीमा कन्ट्रिब्युट गर्ने होला।
अफकोर्स जस्तो कि हामीले आगार प्लेटहरू, ब्लड आगार प्लेटहरू अथवा डायग्नोस्टिक किट्सहरू अथवा डायग्नोसिसमा लाग्ने जुन बेसिक कुराहरू यहीँ गर्न सक्यो भने त यहीँ जब क्रिएट भयो, त्यो इम्पोर्ट गरेर राख्नु पर्ने, त्यो पैसा त यहीँ बस्यो नि त, यहीँ जब क्रिएट भयो, हाम्रो यहीँ क्यापासिटी बिल्डअप भयो नि त होइन। जस्तै पहिला मास्क पनि नेपालले बनाउँथेन, आजकल त मास्क बनाउनु थाल्यो नि त होइन। हो त्यस्तै हिसाबले अब हामीले चाहिँ यस्तो कुराहरूमा पनि इन्भेस्ट गर्नुपर्छ। र अर्को कुरा चाहिँ नेपालमा ह्युमन भ्याक्सिनहरू बनाउने गरिएको छैन। डब्लुएचओले चाहिँ मेसेन्जर आरएनए भ्याक्सिन टेक्नोलोजी भनेको सबभन्दा लेटेस्ट टेक्नोलोजी हो, त्यो फ्रीमा ट्रान्सफर गरिरहेछ। हाम्रो सराउन्डिङ कन्ट्रीहरूले चाहिँ त्यो टेक्नोलोजी लिएर प्रोडक्सन सुरु गरिसक्नुभयो, नेपालले चाहिँ किन पाएन? त्यसमा पनि सर ध्यान दिनु पऱ्यो।
गभर्मेन्टको जुन एउटा लबी थियो त्यसमा समस्या भएको हो यसो।
खास गभर्मेन्टले लबी नै गर्न, किनभने उहाँलाई अवेरनेस नै थिएन। म हजुरलाई भनिदिन्छु, टेड्रोस डब्लुएचओको चिफ, उहाँले यो स्किम लिएर आउनुभएको। सेकेन्डचोटि उहाँ फेरि डब्लुएचओको डिरेक्टर पोस्टको लागि लड्न आउनुभयो, त्यसलाई उहाँले भोट माग्नलाई नेपाल आउनुभयो। भोट माग्दाखेरि नेपालीहरूले भन्नु पर्थ्यो कि तपाईँलाई हामी भोट दिन्छौँ, तर त्यो बाबत तपाईँले नेपाललाई चाहिँ messenger RNA vaccine technology transfer गराउनुपर्छ भन्नु पर्थ्यो। भनियो त भनिएन, सोसियल मिडियामा फोटो खिच्यो राखियो, तर नेपालले के लाभ पायो त? केही नै पाएन नि।
यहाँसम्म कि मलाई त कस्तो लाग्छ भने गभर्मेन्टको उच्च पदस्थ व्यक्तिहरूलाई पनि यो कुराहरू थाहा छैन कि जस्तो आज जुन डाक्टर साहबले कुराहरू मलाई राख्नुभयो, किनभने म पनि राष्ट्रिय योजना आयोगमा सदस्य भएर काम गर्दा स्वास्थ्य क्षेत्र हेर्थेँ, मलाई पनि यो सबै कुराहरूको बारेमा जानकारी गराइएन, किनभने म त नन हेल्थ सेक्टरको मान्छे हो, अब हेल्थ प्रोफेसनल नभएको मलाई थाहा भएन। तर यी कुराहरू सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट मलाई जानकारी समेत गराइएन।
त्यही त
भनेपछि उहाँहरूलाई थाहा नभएको हो कि के हो यस्तो? यो
होइन, एक दुईजना साथीहरूलाई थाहा थियो जस्तो लाग्छ, किनभने उहाँलाई थाहा पनि रहेछ। तर उहाँको र डब्लुएचओको चाहिँ क्र्यास छ। उहाँले चाहिँ डब्लुएचओले भन्नुहुन्छ, WHO उहाँले भनेको सुन्नु भएन भन्नुहुन्छ, एउटा त्यो। अर्को ठुलो प्रोजेक्ट पनि नेपालमा आउनुपर्ने आएन। जस्तो कि हार्वर्ड मेडिकल स्कुल जुन युनिभर्सिटी छ, उसले चाहिँ नेपालको सिकल सेल क्राइसिस सल्भ गर्ने हो, क्युर गर्ने हो भने चाहिँ जिन थेरापी गर्नुपर्छ। जिन थेरापीलाई जुन टेक्नोलोजी छ त्यो टेक्नोलोजी ट्रान्सफर गरेर हाम्रो ह्युमन रिसोर्स इम्पावर गर्ने 5 इयर्सको प्रोजेक्ट पनि थियो, तर त्यो पनि आउनु दिएन। त्यो पनि हजुरले इन्भेस्टिगेसन गर्नु होला,
यो कन्फ्लिक्टको कारणले गर्दाखेरि।
सायद त्यही भयो। नेपालको लागि काम लाग्ने टेक्नोलोजी ट्रान्सफर थियो र हार्वर्ड मेडिकल स्कुल आफैले चाहिँ इन्भल्भ हुनेवाला थियो भने त्यो प्रोजेक्ट किन नेपालमा आएन?
ए भनेपछि यो असाध्यै यो हाम्रो भनौँ न कूटनीतिक कुशलता पुगेन,
हो, मैले त्यही भन्दैछु, डब्लुएचओले नेपाललाई फ्रीमा भ्याक्सिन टेक्नोलोजी दिइरहेछ, नेपालले किन पाएन होइन? हार्वर्ड मेडिकल स्कुलले जिन थेरापीको प्रोजेक्ट नेपाललाई इन्भेस्ट गरेर कन्ट्रिब्युट गर्न दिइरहेछ, त्यो नेपालमा किन आएन है? भ्याक्सिन रिसर्चको लागि नेपाल ओपन अप भयो र ठुल्ठुलो भ्याक्सिन कम्पनीहरू यहाँ रिसर्च र इभन म्यानुफ्याक्चरिङ प्लान्टको बनाउनु भनेर आए, तर भ्याक्सिन रिसर्च गर्न चाहिँ एनएचआरसीबाट मात्र अप्रुभल लिएर भएन, त्यहाँबाट 5वटा कमिटी हुन्छ, तिनीहरूबाट मात्र अप्रुभल लिएर भएन, क्याबिनेटको अप्रुभल लिनुपर्छ भन्ने डिसिसन किन गरियो? त्यसले गर्दा सबै भ्याक्सिन रिसर्चहरू रोकियो। नेपालमा भ्याक्सिन रिसर्च हुँदैन, किनभने
जबकि त्यसको प्लान्ट फेरि छ।
हजुरको 5वटा साइन्टिफिक कमिटी हुन्छ, अनि लास्टमा एनएचआरसीले डिडिएले अप्रुभल दिन्छ होइन। अनि त्यसपछि ट्रायल सञ्चालन हुँदाखेरि केही पनि प्रब्लम भने तुरन्त रोक्न सकिन्छ।
अनि त्यो ट्रायल गरे बापत युजली त्यो कम्पनीहरूले चाहिँ नेपालमा भ्याक्सिन म्यानुफ्याक्चरिङ प्लान्ट पनि राख्छन्, नेपाललाई त फाइदा कुरा हो होइन। भने त्यत्रो ठुलो डिसिसन भइसकेपछि फेरि क्याबिनेटको डिसिसन किन चाहियो, त्यो पोलिटिकल डिसिसन किन बनाउनु पऱ्यो? त्यसमा त अरू नै खेल होला। हो, यस्तो कुराहरूमा चाहिँ हाम्रो बौद्धिक सर्कल अवेर हुनु पऱ्यो र बोल्नु पऱ्यो।
धेरै धेरै धन्यवाद डाक्टर साहब, एकदमै आजको महत्त्वपूर्ण कुरा यहाँबाट धेरै महत्त्वपूर्ण कुरा र मेरो विचारमा जनताहरूले पनि आजको यो बहसबाट धेरै लाभान्वित भएको होला जस्तो लाग्छ। र म सरकारलाई अनुरोध पनि गर्न चाहन्छु के भनेपछि यस्ता कुराहरू जुन नेपालको जनताको स्वास्थ्यसँग सम्बन्धित प्रत्यक्ष रूपमा प्रभाव पार्ने विषयवस्तुहरू छ, यसमा चाहिँ हामी स्वस्थकर रूपमा अगाडि बढ्न चाहिँ जरुरी छ भनेर मैले भन्न चाहेँ र यहाँलाई धेरै धेरै चाहिँ धन्यवाद दिन चाहेँ। आजको कार्यक्रममा म अनुमति चाहन्छु अब।
हस्, मलाई पनि आफ्नो कुराहरू राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।